65-63 सालको राजा जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेच हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अमन गरेर राख्न पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? लिडर भनेको a leader is those who know the way, show the way and goes way. हामी सबै कुरा भुल्यौँ। मलाई आशा छ तपाईँरै नेता हो। हात्ती नाचे पनि धानको नाश, हात्ती उफ्रे पनि धानको नाश। आज हाम्रो मनस्थिति खलबलिएको छ। निरालाले भन्छ अरे यो घरको मालिक मर्यो भने म ऐनामा गएर आगो ताप्ने थिएँ भन्छ अरे। ऐनो त सधैँ तातो रहिरहन्न नि। साथीहरू जय नेपाल, साथीहरू जय नेपाल। अब हाम्रो कुनै विमति छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपा दाईलाई अनुरोध गर्न चाहन्छु, त्यो घेरा छोडेर यो काङ्ग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु भन्न आग्रह गर्दै म तपाईँहरूसित बिदा हुन्छु।
छोटो गरौँ चन्द्र दाई, छोटो गरौँ।
धन्यवाद। यो मञ्चमा उपस्थित आदरणीय मेरा नेतागण, यो विभिन्न टाढा टाढाबाट काङ्ग्रेस सेलाइरहेको बेलामा, काङ्ग्रेस कन्फ्युज भएको बेलामा हामीलाई उजागर गर्नलाई तिमी अब उठ्ने बेला हो भनेर प्रत्येक ठाउँबाट आउनुभएका आदरणीय साथीहरू, पत्रकार बन्धुहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आजको दिन गम्भीर दिन हो। आजको दिन नेपालीले नेपालीको पहिचान पाएको दिन हो। आजको दिन 245 वर्ष पहिले, अमेरिका भन्नुभन्दा 8 वर्ष पहिले, 20 वर्षको अहिलेको समयमा जेन्जी पुस्ताको नेता पृथ्वीनारायण शाहले एकीकरण गरेर हामीलाई नेपाल सुम्पेको दिन हो। आज पृथ्वीनारायण शाह उहाँसित नेपाल बनाउन लाग्नुभएका सम्पूर्ण शहीदहरूलाई म हार्दिक अभिनन्दन र श्रद्धाञ्जली, श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। हामीले पुर्खालाई भुल्यौँ भने, हामीले पुर्खाको सम्मान गर्न सकेनौँ भने हामीले आफ्नो सम्मान गर्न सक्दैनौँ, देशको सम्मान गर्दैनौँ, जनताको सम्मान गर्न सक्दैनौँ। यो कुरा पहिलो मन्त्र हामीले बुझ्न पर्दछ। साथीहरू, मलाई आशा लागेको छ हाम्रा युवाहरूले अब परिवर्तन आवश्यक छ, नयाँ सोचको आवश्यकता छ। पद बाँडेर, पदमाथि पद दिएर, ठुला घरमा घर बनाउने अवसर दिएर, गाडी बनाउने अवसर दिएर मुलुक अगाडि बढ्न सक्दो रहेछ। यो 34 वर्षको हाम्रो उदाहरण हो। व्यक्ति विचारले चल्छ, व्यक्ति अवसरले चल्दैन। सही मान्छेमा अवसर गयो भने मुलुक बन्छ। अब असल मान्छे छैन भने जति पद दिए पनि मुलुक बन्दैन। आज हामीसँग के छ? हामीले के गरेनौँ मुलुकमा? 7 सालमा नेपाली कङ्ग्रेसले नेपाली जनतालाई अधिकार दिलाउन लड्यौँ। 46 सालमा कृष्णप्रसाद भट्टराईजीले नेपालको आन्दोलन गरेर, आन्दोलनको नेतृत्व गरेर, गणेशमानजीको आह्वानमा नेतृत्व गरेर कृष्णजीको नेतृत्वमा संविधान दियो। गिरिजाप्रसाद कोइरालाले 12 वर्षसम्मको हिंसाको निम्ति अन्त गरेर शान्ति दिनुभयो। सुशील कोइरालाले नेपालमा संविधान दिनुभयो। तर हामीले त्यो इज्जत, त्यो सम्मान गर्न सकेनौँ, जसले गर्दा न समाजमा हामीले आशा जगाउन सक्यौँ, न देश बन्छ भनेर बन्न सक्दैन भनेर न्यारेटिभ स्थापित गर्यौँ। हामी आन्दोलन गर्न सक्यौँ, तर हामी देशलाई शासन सत्ता सञ्चालन गर्न सकेनौँ। आफ्नो वरिपरि आफ्ना कार्यकर्ता आफ्ना घुम्नेहरूलाई शासन सत्ता दिएर मुलुक बन्द रहन्छ भन्ने अहिलेको आन्दोलन हो। हामीले आन्दोलन गर्यौँ, प्रजातन्त्रवादी बन्यौँ, ठुला दल मिलेर सरकार बनायौँ, तर विडम्बना 36, 65, 63 सालको राजा जसलाई हामीले तानाशाह भन्यौँ, उनीले हामीलाई दरबारमा राजनीतिक साथीहरूलाई बोलाएर, नेताहरूलाई बोलाएर निशानी हस्तान्तरण गरे, श्रीपेच हस्तान्तरण गरे। ल तपाईँहरूले राम्ररी बस्नु होला भनेर आफै गाडी चलाएर हाँसेर गए। तर हाम्रा नेतालाई जोगाउनलाई हेलिकप्टर चढाएर अमन गरेर राख्न पर्यो। त्यो पनि कुनै प्रजातन्त्र हो? कसैको घर बनाउनु प्रजातन्त्र हो? कसैको गाडी चढ्नु प्रजातन्त्र हो? त्यो प्रजातन्त्रलाई जोगाउनु आज हाम्रो लक्ष्य हो। मलाई लाग्छ तपाईँहरू गाउँ गाउँबाट आएर जुन सचेतना दिनुभएको छ, हे नेता हो, तिमीहरूले अब यो माटी जोगाऊ, देश चढाऊ, समाज जोगाऊ, संस्कृति जगाऊ भन्ने जो अभियान दिनुहुन्छ, तपाईँहरूलाई म सेल्युट गर्न चाहन्छु। साथीहरू, लिडर भनेको a leader is those who know the way, show the way and goes way. हामी सबै कुरा भुल्यौँ। मलाई आशा छ तपाईँहरू नेता हो, तपाईँहरू नै कार्यकर्ता हो, तपाईँहरू नै यो देशको सन्तति हो। अब हामीले यो देश र प्रजातन्त्र बचाउनु छ। मलाई लाग्छ आज अझ के को द्वन्द्व, कला दियौँ, कला बनायौँ। आज हाम्रो देशमा हात्ती नाचे पनि धानको नाश, हात्ती उफ्रे पनि धानको नाश। आज हाम्रो मनस्थिति खलबलिएको छ। अब तपाईँहरूले यो खलबलिएको मनस्थितिलाई अगाडि बढाएर आगामी चुनावमा हामी एउटा उम्मेदवार भएर एउटै रुख चिन्हमा हामी अगाडि बढ्नेछौँ।
समयको चापलाई बुझेर मन्तव्य छोट्याइदिनको निमित्त हार्दिक आग्रह गर्दछु।
यही हाम्रो आज प्रण गर्न पर्दछ। साथीहरू, म अन्तिममा भन्न चाहन्छु, आज साथीहरूलाई लाग्दा बिरालाले भन्छ अरे यो घरको मालिक मर्यो भने म ऐनामा गएर आगो ताप्ने थिएँ भन्छ अरे। ऐनो त सधैँ तातो रहिरहन्न नि। हाम्रा साथीहरूलाई लाग्यो होला अब दाउरा जोड दिने मान्छे नभए भने त्यो ऐना तातो रहिरहन्न। तपाईँहरूलाई हामीले इन्जेक्सन दिन सकेनौँ, विचारको इन्जेक्सन भने त्यो ऐना चिसो भए झैँ हाम्रो काङ्ग्रेस चिसो हुन्छ। अब हामीले यो काङ्ग्रेसलाई चिसो हुन दिँदैनौँ, अब हामी अगाडि बढ्छौँ। म आग्रह गर्न चाहन्छु, अन्तिममा आदरणीय कृष्णप्रसाद भट्टराईलाई सम्झिन चाहन्छु। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको विवाद हुँदा, झगडा हुँदा कृष्णजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो द्वन्द्वलाई मिलाउन हामी गएका थियौँ र यस्तै भेला हुँदा गिरिजाप्रसादले गराएको भेलामा कृष्णजी आएर साथीहरू जय नेपाल, साथीहरू जय नेपाल, अब हाम्रो कुनै विमति छैन भन्नुभएर समाधान गर्नुभएको थियो। कृष्णजीका अनुयायी आदरणीय शेरबहादुर देउपाजीलाई अनुरोध गर्न चाहन्छु, त्यो घेरा छोडेर यो काङ्ग्रेस तपाईँहरूलाई म हस्तान्तरण गर्न आएको छु भन्न आग्रह गर्दै म तपाईँहरूसित बिदा हुन्छु।
छोटो गरौँ चन्द्र दाई, छोटो गरौँ।
धन्यवाद।